लक बिग्रिन्छ, लक।
लक भएको छ, भएको छ।
निक्लिने यहाँसम्म तपाईँ अस्ति ठुलो ढुङ्गा नगरेर बसिरहन्छ यतिकै।
ल, जसले जति सक्छ त्यति काम सबैले यति बेला आफ्नो ठाउँबाट चाहिँ गरिराख्नु भएको छ। रेल मेसिन आइसकेको छ। अस्ति चाहिँ बिग्रेका कारणले गर्दाखेरि यो रोकिएको थियो साथीहरू। अहिले भने चाहिँ हामी यो दक्षिणपट्टिको झोलुङ्गे पुलको जगमा यति बेला हामी फाइनली आइपुगेका छौँ। सम्पूर्ण दर्शकवृन्द, हामी काठमाडौँबाट चाहिँ 22 जनाको ठुलो श्रमदाताहरू समूहमा चाहिँ यति बेला हिजै आइपुग्नु भएको भने आजदेखि चाहिँ नि झोलुङ्गे पुलको निर्माण कार्यमा चाहिँ श्रमदानमा सुरु गर्ने भन्ने खालको कुरा हामी अगाडि देखिरहेका छौँ भनेदेखि ल तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यहाँ यो अत्यन्तै ठुलो चट्टान यहाँ भेटिएको थियो। उक्त चट्टानलाई फुटाउनको निमित्त चाहिँ नि केही दिन अगाडिदेखि चाहिँ नि निकै ठुलो प्रयास भइरहेको थियो।
तल होला उता, ए
बिचमा चाहिँ मेसिन बिग्रेको कारणले गर्दाखेरि यो चट्टानलाई चाहिँ नि यति बेला फुट्न सकेको अवस्था थिएन, फुटाउन सकिएको अवस्था थिएन।
पानीको ज्ञान हुन्छ।
आज फेरि पुनः यहाँलाई चाहिँ सुचारू गरिनेछ।
नवीन सर, यो लेभल लाने हो धन्दै।
यहाँदेखि यसको
यो चाहिँ पुगेको हो। कति नाप त कति यो लाभ पुगेन भने ढुङ्गा झार लाउने अब ठुलो लेभल ठुलो छैन यो, त्यस्तो होइन, लम्बाइ नाप यो होइन, लम्बाइ चाहिँ नाप न, यता पुग्छ कि लम्बाइ चाहिँ लम्बाइ यसरी पुग्यो भने किन गराउनु, गहिरो बनाउनु? अलि यता छोड लु,
यो लेभलमा
त्यहाँ राख एकछिन। लु
यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यहाँ लेभलिङ गर्ने काम।
अब किन खन्नु त मुनि भने यो लेभल ल्याउने कि त्यता उता किन खन्नु? ल, यो माटोको चाहिँ फ्याल्नु होइन।
यो खन्दै उता फाल्नु होइन।
यसो गर्नु नि तपाईँ यो अब
ल है साथीहरू, बिहानैदेखि सुरु गर्न थालिसकिएको छ। यो दक्षिणपट्टिको जगमा यति बेला हामी छौँ भनेदेखि अहिले चाहिँ घाम र पानीबाट बचाउनको लागि, बच्नको लागि यति बेला उहाँहरूले यो पाल पनि टाङ्नु भएको छ भनेदेखि हिजो अत्यन्तै ठुलो समूह काठमाडौँबाट श्रमदाताहरू आउनुभएको छ। काठमाडौँ टोली तर विभिन्न जिल्लाहरूबाट चाहिँ उहाँ प्रतिनिधित्व गर्नुहुन्छ होइन। यति बेला चाहिँ यो दक्षिणपट्टिको जगमा कोही निश्चित श्रमदाताहरू चाहिँ यहाँ खटिनु भएको छ भनेदेखि अहिले भने चाहिँ कोही चाहिँ तल बालुवा चाल्ने अथवा त्यहाँका बालुवाहरूलाई चाहिँ माथि निकाल्ने, बाहिर निकाल्ने काममा चाहिँ उहाँहरू खट्नु भएको छ। अहिले बिहानैदेखि काम सुरु भइसकेको छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले हामी चाहिँ यो दक्षिणपट्टिको जगमा छौँ साथीहरू। यो लेभल चाहिँ यहाँ रहेको छ भनेदेखि अघि पनि मैले भने तपाईँहरूलाई केही दिन अगाडिदेखि चाहिँ यहाँ मेसिन बिग्रिएका कारणले गर्दाखेरि यो जग थाती राख्नु परेको अवस्था थियो।
ए अलि एकैछिन ल, एकछिन तपाईँहरू यहाँ मुनि हाइड्रोको यत्रो सानो कालो पाइप छ कि ढुङ्गा फुटेर चाहिँ नझार्नु ल।
हाइड्रो पावर छ यहाँ।
त्यो अस्ति पनि भएर भत्किएर हामीले निकै गाली खायौँ। हजुर। यो ठुलो ढुङ्गा नगरेर बसिरहेको चाहिँ ठिकै छ।
ल यति बेला यहाँबाट चाहिँ ठुल्ठुला ढुङ्गाहरू चाहिँ तल झार्न नपाइने, किनभने तल हाइड्रो पावरको पाइप छ, त्यो पाइपहरू चाहिँ फुट्न सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि यति बेला चाहिँ उहाँहरूले निकै जतनसाथ काम गरिराख्नु भएको छ। ल सुरु भइसक्यो है साथीहरू। दार्चुलाको पुल अब भने छिट्टै नै बन्न सक्ने त्यो चाहिँ नि यति बेला हामी यहाँ बुझ्न सक्छौँ। हाम्रो फिल्डको इन्चार्ज हुनुहुन्छ हाम्रो धन दाजु। आज चाहिँ यो फाउन्डेसनमा चाहिँ के के हुन्छ यहाँ खास?
आज हाम्रो सबै 22 जना नयाँ टोली श्रमदाताज्यूहरू आउनु भएको छ।
हजुर
उहाँहरूलाई फेरि अब नयाँ टोली भएकोले अलिकति फेरि यहाँ यसो कामको लागि पनि ब्रिफिङ गर्नुपर्ने भएको हुनाले आज गर्दैछौँ। आज हामी चाहिँ यो जुन मुनिको लेभलबाट लेभलिङ गरेर यो ढुङ्गा तल होइन हजुर, ढुङ्गा चाहिँ यतातिर अनि यो बराबरको लेभलिङ गर्छौँ। त्यो पछि चाहिँ अनि यहाँ हाम्रो इन्जिनियर साहबलाई चाहिँ सबै मार्क गराएर हामी जग खन्नु सुरु गर्छौँ आजदेखि।
जग खन्नु सुरु गर्छौँ। अब माथिल्लो तल्लोपट्टि पल्लोपट्टि चाहिँ तपाईँको ढुङ्गा काट्ने मेसिन ल्याएको छौँ। आज त्यहाँ मेसिन ढुङ्गा काट्ने मेसिन पनि सुरु हुन्छ, भाइले त्यहाँ पनि देखाइदिनु होला, किनकि त्यो मेसिन पनि विशेष हो। अब जति पनि हामीलाई त्यो चिनाइ भन्छ, चिनाइ गर्नुको लागि मिस्त्री नपाएको हुनाले अब मिस्त्रीको साटो चाहिँ हामीले मेसिन ल्याएको छौँ। अब मेसिनले काटेर जस काम छिटो पनि हुन्छ मेसिनले। आज उता चाहिँ दुईवटा काम हुन्छ, त्यहाँ ढला मुनि तपाईँको जगमा ढलान गर्ने बेसको लागि र ढुङ्गा काट्ने काम उता हुन्छ। यहाँ चाहिँ हामी अब फेरि यसलाई लेभलिङ क्लियर भनौँ न, यसलाई चाहिँ फाइनल लेभलिङ गरेर त्यहाँबाट अनि जग खन्नु सुरु गर्छौँ आज।
जस्तो अहिले भर्खरै मात्रै इन्जिनियर साहबले चाहिँ माथि पर्दैन कि जस्तो कुरा गर्नु के छ यहाँ माथिपट्टि एउटा
यो पहिला यसलाई लेभलिङ गर्छौँ। हजुर, यसलाई पहिला लेभलिङ गर्छौँ।
जडान गर्न पर्छ कि पर्दैन?
यो लेभलमा आयो भने त्यहाँ अझै बढाउनु परेन, तर जग चाहिँ अब 1.1 मिटर चाहिँ खन्नै पर्छ।
खन्नै पर्छ त्यो पछाडिपट्टि।
त्यो त खन्नै पर्छ। हो, सबभन्दा लास्टमा तपाईँको 1.1 गहिरो हो, लम्बाइ चाहिँ 3.5 मिटर झन्डै कति 6-7 फिट हुन्छ, अनि चौडाइ पनि तपाईँको 1.40।
टोयलेट चाहिँ कता छ?
ए टोइलेट
पूर्वतिर। भनेपछि यहाँ आज तपाईँहरूको टिम यहाँ कतिजना खटिनु भएको छ आज?
आज हामी यहाँ 7जना हो, उहाँ एकैछिन यहाँ यसो उ गर्नु बस्नु भएको, हामी 7जना छौँ। 7जना मध्ये अब होइन मेसिन हामीले फेरि एक्स्ट्रा पनि ल्याएको छौँ, किनकि अस्ति नै एउटा मेसिन बिग्रियो। अब पहिलो कुरो त अनुभव पनि हुँदैन होइन, कति यस स्केल चलाउने, कति घन्टा, के तातो चिसो, त्यो भएर अस्ति म एकछिन नभएको एउटा मेसिन चाहिँ बिग्रियो। त्यो भएर म चाहिँ यहाँ कन्टिन्यू बस्नुपर्ने भएछ, किनकि यसलाई अब हाम्रो श्रमदाताहरू होइन झोकी जोसिएर आउनु भएको छ, अनि एकदमै त्यसलाई चाहिँ भएभरको बल निकालेर दाब्दाखेरि चाहिँ त्यसको अस्तिको कम्प्रेसरै फुटेछ क्या भित्रको।
त्यो बन्यो कि बनेन खास?
मेसिन चाहिँ चल्छ, त्यसले त्यो जुन ठोक्नु पर्ने ठोकेर त्यो बन्छ, तर ठाउँमा लगेपछि त्यहाँ जुन किनेको ठाउँमा चाहिँ ल्याउनु बन्छ भन्ने छ, तर त्यो चाहिँ अलिकति लानु ल्याउनु चाहिँ धेरै गाह्रो पर्ने हुनाले अहिले हामीले त्यति राखेको छौँ, त्यो पछि बनाउँछौँ हामी फेरि।
भनेपछि आज यहाँनिर निकै जोसिएर काम पनि गरिराख्नु भएको छ होइन?
हो उहाँहरू
लगभग अब भने चाहिँ यो जगले पनि लेभलिङ गर्ने काम आज लगभग सकिन्छ कि बा भन्ने
आज सकिन्छ, आज त सक्नु पनि पर्नेछ। सकिन्छ। यो अलिकति पानी परेर अरू मेसिनको कारणले नभए यो जगै हामीले रेडी पार्ने हो। अब यो आज लेभलिङ गरेपछि यसको 2 दिनभित्रमा चाहिँ जग पनि सक्ने हाम्रो टार्गेट छ। लेट्स चाहिँ हेरौँ होइन। अब फेरि उहाँहरू सबै नयाँ आउनु भएको छ, उहाँहरूको कामको रफ्तार कस्तो छ होइन। अब पहिलाका साथीहरूले भए चाहिँ हामी त्यो एउटा कामको रफ्तार थाहा थियो, यति सकिन्छ भन्ने। अब उहाँहरू आज पहिलो दिन छ, हेरौँ उहाँहरूको के छ अवस्था होइन, त्यो अनुसार चाहिँ भन्न सकिन्छ। नभए हामीले 2 दिनमा चाहिँ यसलाई चाहिँ हाम्रो यो जग चाहिँ सक्ने हाम्रो योजना छ।
योजना छ।
ल,
के मिस्त्रीहरू के छन् अहिले?
मिस्त्री आज पनि एकजना थप। अब हामीलाई
मिस्त्री नआएको कारणले गर्दाखेरि लगभग झन्डै झन्डै 15 दिन जति यो काम अगाडि बढेको छैन।
हो
श्रमदाताहरूले गर्ने काम त गरिसक्नु भएको छ,
त्यो कुरो सही हो, तर कस्तो भने अब त्यही त आउँछौँ भन्ने नआउने, आउँछौँ भन्ने नआउने, त्यो अलिकति कस्तो भने यहाँ दक्ष जनशक्तिहरू चाहिँ सबै यार्सा टिप्नु जाने रहेछन् यहाँको स्थानीयहरू।
किन ढिलाइ भयो त यो?
त्यो बाहिरबाट 2-3 ठाउँ भन्नु चाहिँ भनेको थियो हाम्रो इन्जिनियर साहबले, तिनीहरू पनि आइदिएन क्या। तर अब चाहिँ प्रब्लम छैन, जम्मा 3जना मिस्त्री भयो। अब उहाँहरूको काम चाहिँ गाह्रो लाउने मात्रै छ क्या, गाह्रो लाउने मात्रै छ। चिनाइ गर्ने जुन ढुङ्गा मिलाउने त मेसिन ल्याइहाल्यो, त्यो मेसिनले जति पनि भएको ढुङ्गा सबै गरिहाल्छ। अब हाम्रो कामको रफ्तार चाहिँ अब तपाईँको ढुङ्गा गाह्रो साह्रो पनि बस्छ। त्यही भएर आज त्यो हाम्रो जुन जगमा चाहिँ मुनि ढलान गर्ने हुन्छ फर्स्ट फेजमा, त्यो ढलान गरेपछि त्यो माथिबाट चाहिँ अनि ढुङ्गाको तपाईँको चाहिँ वाल आउँछ। ढुङ्गाको जस वालमा चाहिँ अब मिस्त्रीहरू 3जना चाहिँ तपाईँको कन्फर्म काफी नै हुन्छ 3जना।
पर्सेन्टेजको हिसाबले हामी भौतिक प्रगति विवरण कति भयो होला?
यो सबै हामीले सामान कलेक्सन लिएर ढुङ्गा कलेक्सन खन्ने लगायत सबै गर्दा चाहिँ मैले चाहिँ मेरो अनुमानमा 60% भन्छु म, किनकि हामीले एकदमै गाह्रो गाह्रो कामहरू चाहिँ सकेका छौँ। जस्तै ढुङ्गा भेला गर्ने, गिटी कुट्ने, तपाईँको बालुवा पनि तपाईँको करिब करिब पुग्छ होला। अनि मेन कुरो त लट्ठा टान्ने, त्यो चाहिँ एकदम हामीलाई टाउको दुखाइ थियो, त्यो काम चाहिँ पुरा भएछ।
लट्ठा तान्ने काम।
त्यो काम चाहिँ हाम्रो अस्तिको 72जनाको टिम आएर पुरा गरेर जानुभएको छ। उहाँहरूलाई यसको लागि पनि म धन्यवाद दिन चाहन्छु होइन, बधाई पनि दिन चाहन्छु। त्यही भएर त्यो हिसाबले मैले चाहिँ भन्छु यस 55देखि 60% कामहरू पुरा भएको छ। अब तपाईँ लगातार काम भयो भने तपाईँको 10-15 दिनमा हाम्रो काम करिब करिब तपाईँको यो हाम्रो जग ढलाइ भएर हामीले पर्खिनु पर्ने हुन्छ त्यो सेटिङको लागि। हस् हस्, धन्यवाद। ल हस्।
ल साथीहरू, यति बेला धन वनेम यति बेला हामीसँग हुनुहुन्थ्यो, उहाँ चाहिँ फिल्डको इन्चार्ज पनि हुनुहुन्छ साथीहरू होइन। हामी दक्षिणपट्टिको यो जगमा हुँदै गर्दाखेरि उहाँसँग पनि थोरै कुराकानी यति बेला हामीले गऱ्यौँ। आजदेखि सबै काम हुँदैछ भनेको मेसिन बिग्रिएको थियो, त्यो मेसिन पनि बनाएर ल्याउने काम भइसकेको छ भनेदेखि यति बेला ठुलो समूहमा चाहिँ श्रमदाताहरू पनि आउनुभएको छ। र अर्को कुरा चाहिँ पर्सेन्टेजको हिसाबले भौतिक विवरण कति भयो त, कति विकास भयो त होइन, कति सम्पन्न भइसक्यो भन्ने विषयमा पनि तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। उहाँको भनाइअनुसार चाहिँ टेन्टेटिभमा हेर्ने हो भनेदेखि चाहिँ लगभग 50 देखि 60% चाहिँ हामीले काम गर्न सकिसकेका छौँ अथवा सफल भइसकेका छौँ भन्ने खालको कुरा गर्नुभएको छ दर्शक महानुभाव। अहिले भने चाहिँ द्रुत गतिमा यो दक्षिणपट्टिको जुन चाहिँ जगमा चाहिँ लेभलिङ गर्ने काम चाहिँ धमाधम भइरहेको छ भने माथि अब ढुङ्गालाई चाहिँ नै फोड्नको लागि पनि यति बेला यो मेसिन चालु गर्न लागिराख्नु भएको छ यहाँ धन वनेम हाम्रो आदरणीय दाइले भनेदेखि यति बेला यहाँनिर चाहिँ नै तल्लोपट्टिको भागमा चाहिँ लेभलिङ गर्ने काम हुँदैछ। हजुर हजुर
यो जस्तै मैले 60% भने रको 40% फेरि सहज खालको काम है। यो चाहिँ तपाईँको छिट्टै सकिने काम हो।
हजुर, मिस्त्रीको काम।
तपाईँको गऱ्यो भने मिस्त्री काम गऱ्यो भने तपाईँको किनकि चाहिँ वाल लाउने काम चाहिँ एकदमै छिटो हुन्छ होइन, अनि ढलान गर्ने काम पनि छिटो हुन्छ। अब ढिलो काम चाहिँ के थियो भने ढुङ्गा बोक्ने अनि तपाईँको लट्ठा बोक्ने। तपाईँले देखिहाल्नुभयो, हामी झन्डै 48-50 जनालाई चाहिँ दिनभरि लाग्यो नि त होइन, 5वटा लट्ठा ल्याउनु, त्यो हिसाबले चाहिँ हो। तर पर्सेन्टेज हिसाबले भन्दा पनि अब काम गर्नुपर्दा चाहिँ काम चाहिँ छिटो बढ्ने खालको काम छ, द्रुत गतिमा हुने कामहरू चाहिँ बाँकी छ। अब
हस् हस् हस्, धेरै धेरै धन्यवाद। ल है साथीहरू, यति बेला काम कस्ता कामहरू छन् अथवा कति अप्ठ्यारो छन्, कति सजिलो काम छ भन्ने विषयमा पनि उहाँले केही जानकारी गराउनु भएको छ भने यति बेला चाहिँ यो जेनेरेटर स्टार्ट हुन आँटिसकेको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्दै हुनुहुन्छ। अब ल साथीहरू, यति बेला अत्यन्तै ठुलो ढुङ्गा पनि यहाँ भेटिएको छ साथीहरू। एकैछिन उहाँले लेभलिङ गर्ने काम पनि गरिसक्नु भएको छ, हेर्नुहोस् है।
बिचमा छ कि त्यसलाई हटाउनु पर्यो।
ल साथीहरू, यति बेला हामी यो जगमा छौँ है। यो जग तपाईँहरूले देख्न सक्नुहुन्छ। आजदेखि चाहिँ काम निकै गजबले गर्न सकिने देखिन्छ, किनभने उहाँहरूले चाहिँ हेर्नुहोस् है यो माथि चाहिँ पालसाल लगाउनु भएको रहेछ, किनभने सजिलो पनि भएको छ साथीहरू।
अस्ति किन हामी त यो त ढुङ्गै राख्नुपर्ने हुन्छ नि त।
ए यहाँ ढुङ्गा निस्किया छ है अहिले। ल साथीहरू, अब भट्टाभट भट्टाभट काम हुँदैछ है।
अनि यसमा तपाईँको लाउने अर्को थाप्दै लाने
र तपाईँहरूले यहाँको यो फुटाएको ढुङ्गाहरूलाई चाहिँ यसरी उहाँहरूले चाहिँ पुरै लस्कर राख्नु भएको छ। हेर्नुहोस् है, कति धेरै फुटाइसक्नु भएको छ होइन, मसिनो मसिनो त धेरै नै चोइटिसकेको छ साथीहरू।
अझै डर हुन्छ नि होइन। तपाईँको हाम्रो लेभलभन्दा झन् मुनि छ।
ल यसरी चाहिँ नै धमाधम बिहानदेखि काम हुँदैछ है साथीहरू। तपाईँले चाहिँ पानी ल्याइदिनु भयो? एहे, कहाँबाट ल्याउनु भयो यो पानी चाहिँ? निकै मिठो पानी ल्याउनु भयो क्या हो? यता एकचोटि हेरिदिनुहोस् न। होइन, तपाईँको नाम भनिदिनुहोस्।
वीरको चाहिँ रहेन रहेछ, तुलासा राई, तुलासा राई नमस्ते।
तपाईँको नाम? तुलसी राई। तपाईँ खास यता पाहाड चाहिँ सङ्खुवासभा।
मेरो सङ्खुवासभा। हजुर, अहिले यहाँ चाहिँ काठमाडौँ।
सङ्खुवासभा कहाँदेखि? त्यो सङ्खुवासभा कहाँ?
ए खोरन्डे।
खरन्डे है।
हजुर हजुर।
ए म पनि सङ्खुवासभाकै हो कि।
ए हुन्छ,
ओहो, अनि कस्तो लागिराखेको छ
अब काम गर्नु आएको भए राम्रै।
है?
हजुर,
यो खालको काम गर्न आउँछ कि आउँदैन तपाईँलाई?
अब गर्नु पऱ्यो नि भाइ, अब नआए पनि आए पनि होइन, गर्नै आएको।
हजुर हजुर, है।
हजुर,
किन यहाँ तपाईँलाई खास आउँ आउँ जस्तो लाग्यो? के कुराले?
अब यहाँ यसो अब सबैलाई होइन गर्नुपर्छ भन्ने त सबको छ नि, आउँदैन नि है।
हजुर हजुर हजुर, के कुराले तान्यो? यहाँका जनताहरूको पीडाले तान्यो कि अथवा हर्क साम्पाङको भिजनले तान्यो कि?
हजुर हजुर हजुर, उहाँको उयो उहाँले पनि कस्तो गर्नुहुन्छ त, मरी मेटी मेटी गर्नुहुन्छ होइन।
हजुर
उहाँ जस्तोलाई साथ दिएन भने त उयो हुँदैन नि भाइ, पाप पनि लाग्छ हौ भाइ, उहाँ जस्तोलाई त साथ दिएन भने त हामीलाई
हजुर, चर्चा है, हर्क साम्पाङ जस्तो राम्रो खालको नेतालाई हामीले साथ दिएन भने पाप लाग्छ।
पाप लाग्छ भाइ। हाम्रै बच्चाहरूलाई अब सहज होस् होइन।
हजुर हजुर,
अब अहिले यत्रो वर्ष भइसक्यो भाइ, अब चलाएको के हुनसक्छ त भाइ, हाम्रो बच्चाहरूले दुःख पाइरहेछ।
केही हुन सकेन, दुःख पारेछ।
जस्तो हामी त अब भयो भयो भाइ, अब हामी त यत्रो आधै भइसक्यो होइन, पायौँ नि भाइ, पायौँ नि भाइ, नपाओस् भने।
हामीले त दुःख पायौँ पायौँ, अब हाम्रा बच्चाहरूले पनि नपाओस् भन्नको लागि तपाईँले यहाँसम्म आइराख्नु भएको भनेपछि आजको दिनमा हर्क साम्पाङ माननीयज्यूलाई हामीले फलो गर्नुपर्छ, उहाँ जतिको मान्छे पाउँदैनौँ, सहयोग गर्नुपर्छ भन्ने नै हो।
हजुर हजुर, पाउँदैन भाइ, हो सही हो।
त्यो हिसाबले आउनु भएको छ।
हजुर हजुर,
उहाँ सच्चा मान्छे हुनुहुन्छ उहाँ
सच्चाइ हो भाइ। हामी जस्तो लाटोले बुझिन्छ भने त बुझिन्छ नि हौ भाइ।
हो है।
अब यत्रो उहाँको त मैले अहिले 3 वर्ष भयो हेरेको छु उहाँको चाहिँ एकदम।
है,
हजुर
उहाँको हरेक
हजुर, म भाइहरूको पनि हेरिराखेको हुन्छु नि भाइ।
है।
हजुर, होइन काम गरौँ न हौ भाइ।
ल ल साथीहरू, यति बेला हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल है, सङ्खुवासभाले हुनुहुन्छ है, उहाँ चाहिँ खोरन्डेबाट हुनुहुँदो रहेछ। तपाईँहरू हेर्दै हुनुहुन्छ होला सायद सङ्खुवासभाबाट होइन। म पनि सङ्खुवासभाकै हो, मकालु गाउँपालिकाको। कतिपयलाई त मकालु गाउँपालिका थाहा पनि होला माथि। खोरन्डे भनेको बजारदेखि तल्लोपट्टिको भागमा पर्छ, मलाई थाहा छ होइन। उहाँहरू पनि आउनु भएको छ, सुदूर पूर्वको उत्तरबाट आउनु भएको छ साथीहरू उहाँहरू पनि होइन। सुदूरपश्चिमको यो दार्चुलामा आउनु भएको छ। तपाईँलाई थाहा छ चुच्चे नक्सा यो नजिकै छ, यही हो चुच्चे नक्सा। चुच्चे नक्सा तपाईँलाई थाहा छ, चुच्चे नक्सा देखेका पनि छौँ। त्यही ठाउँमा यति बेला हामी छौँ साथीहरू। र विशेष गरेर त्यही ठाउँमा नजिकै चाहिँ यो दुम्लिङ, दार्चुलाको दुम्लिङ भन्ने ठाउँ छ भनेदेखि यहाँ चाहिँ हर्क साम्पाङज्यूको परिकल्पना महत्त्वाकाङ्क्षा भनौँ न होइन, उहाँले चाहिँ आँट्नु भएको छ होइन, चाहना राख्नु भएको छ। त्यो पुल यति बेला बन्दैछ। यही पुललाई निर्माण गर्नको लागि चाहिँ यति बेला थुप्रै काठमाडौँबाट चाहिँ नि विभिन्न ठाउँबाट काठमाडौँको टोलीमा मिसिएर चाहिँ नि उहाँहरू आउनुभएको छ। बिहानैदेखि यति बेला उहाँहरू धमाधम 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 काम गरिराख्नु भएको छ। मेसिन कति बेलादेखि चालु हुने हो यो है?
अब भइहाल्छ भाइ, अब
ओहो, यो मेसिन पनि चालु हुन आँटिसकेको छ है साथीहरू। ल है, अब चाहिँ केही हुन्छ। काठमाडौँको 22 जनाको टोली आउनु भएको छ, उहाँहरूले केही गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ है। दर्शक श्रोताहरूलाई पनि त्यही हामी भन्न चाहन्छौँ।
भर्नुको लागि चाहिँ पर्छ कि तर तल होला।
हिजोसम्म चाहिँ धरानका 72 जना टोली फर्किएपछि निकै सुस्त बनेको थियो, सुनसान बनेको थियो साथीहरू यो ठाउँ।
त्रिवेणी हुनुहोस् ल।
अब भने चाहिँ काठमाडौँबाट चाहिँ 22 जनाको टोली आइसकेपछि अब भने केही हुन्छ भन्ने छ। मेसिन चालु हुँदैछ।
अलिक चिसो भएको
ओहो, ब ब ब ब जय श्रमदान। ल हजुरको शुभ नाम एकचोटि भनिदिनु पर्यो हजुर।
नमस्कार, म चाहिँ धनकुटाबाट आकाश तामाङ है त।
आकाश तामाङ हुनुहुन्छ धनकुटाबाट।
हजुर, धनकुटा चौबुचे गाउँपालिका।
कस्तो लागेको छ हजुर?
एकदम रमाइलो लागिरहेछ, यहाँ श्रम गर्नु पाउँदा जे खुसी छु, खुसी लागेको छ भनौँ है त।
कस्तो लागेको छ यहाँको वस्तुस्थिति अथवा भूगोल हेर्दाखेरि?
यहाँको बस्ती भूगोल हेर्दाखेरि एकदम ठिक छ, राम्रो लाग्यो। तपाईँहरू पनि आउनु होला है, यहाँ श्रमदान सँगै मिलेर गरौँला भन्छु है म।
काम गर्न सकिएन?
सकिन्छ, किन नसक्ने, सकिन्छ।
सकिन्छ। के कुराले तान्यो हजुर यहाँसम्म? त्यस्तो चुम्बक के छ त्यस्तो?
मलाई खै त्यो त अब के भन्नु होइन, केले तान्यो तान्यो। अब श्रमदान गर्न त म पहिल्यैबाट आउँछु त भनिरहेको थिएँ, जस आउनु पाएँ, आज आइसक्यो होइन, आएर सुरु पनि गरिसक्यो। धेरै खुसी छु, खुसी लाग्यो भन्नुपर्छ है त। तपाईँहरू पनि आउनु होला ल।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
त्यति बेला मेसिन कराइरहेको हुनाले गर्दाखेरि यति बेला यो सजिलो छैन। मेसिन पनि यहाँ ड्रिल मेसिन सुरु भइसकेको छ साथीहरू। ल है, ल नयाँ मेसिन हो नि त यो नयाँ मेसिन हो साथीहरू। यो चाहिँ पुरानै मेसिन हो, यो निकै नै ओरिजिनल मेसिन परेछ साथीहरू। ल है, यति बेला युद्ध स्तरमा चाहिँ नै दार्चुलाको झोलुङ्गे पुल निर्माण कार्य चाहिँ यति बेला अगाडि बढिरहेको छ साथीहरू। ल है, ल है, ल है, ल है, ल है। यति बेला भने चाहिँ ड्रिल मेसिन पनि सुरु भइसकेको छ साथीहरू। केही दिन अगाडि चाहिँ नै यो ड्रिल मेसिन चलाउनु हुने हाम्रो अग्रज श्रमदाताहरू हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो। तर अब आउने टोलीलाई यो मेसिन चलाउनको लागि 1-2 घन्टा त परीक्षण गर्नै लाग्छ साथीहरू। यहाँ धन दाइले सिकाउँदै हुनुहुन्छ उहाँले। विशेष गरेर चाहिँ सुरुदेखि नै यो ढुङ्गा फुटाउनको लागि चाहिँ उहाँ लाग्नु भएको थियो साथीहरू। ल हो, सुरु भयो है, सुरु भयो होइन। ल यति बेला यसरी चाहिँ नि जसले जति सक्छ त्यति काम सबैले यति बेला आफ्नो ठाउँबाट चाहिँ गरिराख्नु भएको छ साथीहरू।
ल है साथीहरू, ए छिलिङ भाइ त्यहाँ छोड, त्यहाँ काम गर्ने अगाडि कहाँ हात तेरिका, अहिले खुट्टा सुट्टा हान्नु पर्ला यार, काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ। ल है, ओहो ल साथीहरू, यति बेला ड्रिल मेसिन आइसकेको छ। अस्ति चाहिँ बिग्रेका कारणले गर्दाखेरि यो रोकिएको थियो साथीहरू, फेरि यो दुईटा मेसिन चाहिने रहेछ। ओहो यो त तरिका रहेछ नि त होइन? ल ल ल ल
हातले त हुँदैन यो। यहाँ प्रेसर हान्नुपर्छ।
सरी सरी, ल है ल है ल है ल है ल है,
यो हातले गर्नु सक्छ कि त्यो भित्रतिर लागेर होइन, खुट्टाले जिउले थिच्नुपर्छ। तर यो गरौँ हातले गर्दा छिटो पार्दैन। उसले एकजना यता पर्छ अनि भर्खर यो दुईवटा एकठाउँ गर्नुपर्छ, अनि पक्का पर्छ हुन्छ। भर्खर यसरी यो यहाँ गरेर हामी यहाँ देख्छौँ कि फेरि लाइन, अनि यहाँ फेरि यहाँबाट यसरी यसरी हाल्छु ल। तपाईँ यहाँबाट हाल्नु, म यताबाट हाल्छु।
गुड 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 गुड। ओहो
यो त तातो यता उकाल्नुपर्छ। यो लापा खेल्नुपर्छ है साथी, यो त भुइँमा धसेर।
यो सफा गर्नु।
ल एकजना चाहिँ हटाइ।
तपाईँहरू के छ नि, यो क्यामेरा हेर्नु कोही छ भने यहाँ दुईवटा हुन्छ कि एउटा हामी
तपाईँको त्यसरी गयो क्या, त्यो हल्लिएन, त्यसले ठाउँै बनाएन क्या। अलिकति त्यो इन्जिनलाई चाहिँ भाइब्रेटर घुम्नु दिनुपर्छ। त्यस्तो नहोला छ भने चाहिँ निकालिहाल्नु हो। केही छैन, हामी
ल के यो गाडी हो, यो फस्यो, यो फस्यो त। ल साथीहरू, एउटा मेसिन चाहिँ यहाँ फसिसक्यो रहेछ है। ल ल ए साथीहरू, यति बेला एउटा मेसिन यहाँ फसिरहेको छ। यो मेसिन फसेको कारणले गर्दाखेरि यति बेला यहाँ लक लक भएको छ।
निक्लिँदैन, निक्लिँदैन। यहाँ सुन्नु न, तपाईँ अस्ति प्लिज, यहाँ कस्तो ढुङ्गा छ म भन्छु है, यो ढुङ्गा सोलिड छैन क्या, चिरा चिरा परेछ, चिरा छड्के गएछ क्या। यो तपाईँ कहाँ गर्नु, त्यो चिरा छड्के चिरामा छिर्यो क्या। छड्के चिरा छिर्यो, अब त्यो चिरा भएको भने तपाईँ हल्लिँदैन, भाइब्रेसन नभएपछि फुटेन क्या त्यसले।
ल
त्यो धेरै।